माघे संक्रान्ति पर्व हिन्दू धर्मावलम्बीहरूको दशैं तिहार जस्तै थारू र मगर समुदायको विशेष पर्व हो। ऐतिहासिक हिसाबले माघी पर्वलाई मगरहरूको पर्व भनिए पनि सामाजिक रूपमा यो सबै नेपालीको पर्व हो। मानव अधिकार कर्मी तथा पत्रकार खेमबुढा मगर।
संस्कृति जहिले पनि एउटा निश्चित जाति समुदायको दायरामा रहँदैन। यसको ऐतिहासिकताको हिसाबले, पृष्ठभूमिको हिसाबले मगर र थारू समुदायले मनाउँदै आए तापनि अन्य जाति जो पनि आए उनीहरू पनि यो संस्कृतिबाट प्रभावित भएका हुन् र उनीहरूले पनि मगर र थारू समुदायले मनाए जसरी नै मनाइरहेका छन्। यसको ऐतिहासिकताको हिसाबले मगर थारूको पर्व भए पनि यो निश्चित समुदायको पर्व होइन, यो राष्ट्रिय पर्व हो। अहिले सरकारले यसलाई राष्ट्रिय पर्वको रूपमा स्वीकार गरेको छ। सांस्कृतिक हिसाबले, सद्भावको हिसाबले अत्यन्त महत्त्वपूर्ण।
माघे संक्रान्ति पर्वलाई विभिन्न गाउँ समुदायमा फरक फरक किसिमले मनाउँदै आएको पाइन्छ। मगरहरूको बाहुल्यता रहेको ठाउँमा धुमधामका साथ विधि पुर्याएर यो पर्व मनाउँछन्। मगर संस्कार संस्कृति जोडिएको माघी पर्वलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। मगर अग्रज तथा नेपाली कांग्रेसका सभापति कृष्ण घरती मगर।
माघे संक्रान्तिको दिन बिहानै चोखो निदो गरेर विशेष गरी तरुल, कपली, पिँडालु, केरा, सानो सानो टपरीमा चामल अनि फलफुल यसरी जाने घर घरै सानी नानीदेखि लिएर अब छोरी बहिनी पर्नेहरू पुज्ने हाम्रो कल्चर हो। असाध्यै राम्रा राम्रा कुराहरू थिए र छन्। समय अनुसार यो कम हुँदै गइरहेछ।
माघे संक्रान्ति पर्व मगरहरूको ऐतिहासिक पर्व भए पनि यो सबैको साझा पर्व हो। नेपालमा विभिन्न संस्कार संस्कृतिहरू छन्। मगरहरूको परम्परागत संस्कृतिलाई बोकेको एउटा महत्त्वपूर्ण पर्व माघे संक्रान्ति पनि हो भन्नुहुन्छ नेपाल मगर महिला संघ रोल्पाका अध्यक्ष स्मृति रोका मगर।
मगरहरूको पर्व हो, मगरले मात्र मनाउनु पर्छ भन्ने छैन। आफ्नो आफ्नो जाति धर्म अनुसार यो माघे संक्रान्ति पर्वलाई जुन जातले जसरी मनाए पनि माघे संक्रान्ति पर्व चाहिँ एक खालको परम्परागत संस्कृति जगेर्ना गर्ने पर्व हो।
माघे संक्रान्ति पर्व अरू चाड पर्व भन्दा अलि फरक खालको छ। महिला दिदी बहिनीहरूलाई पुज्ने, सम्मान गर्ने र दीर्घायुको कामना गर्ने यो विशेष खालको ऐतिहासिक पर्व भएको बताउनुहुन्छ नेपाल मगर संघ रोल्पाका अध्यक्ष अमृत बाठा मगर।
विशेष गरेर खिचडी चाहिँ चेलीबेटीहरूलाई चाहिँ बाँड्ने, उहाँहरूको चाहिँ अन्य पर्वहरू प्रायः जसो पुरुषहरूको सुस्वास्थ्य दीर्घ आयुको कामना गरिन्छ भने यो हाम्रो यो विशेष गरेर माघे संक्रान्तिमा चाहिँ महिलाहरूलाई चाहिँ पुज्ने, उहाँहरूलाई चाहिँ सम्मान गर्ने, महिलाहरूको दीर्घायुको चाहिँ कामना गर्ने यो एउटा महान पर्व हो।
विभिन्न जात जातिले आआफ्नो संस्कार संस्कृति जगेर्ना गर्नु राम्रो पक्ष हो, तर चाड पर्वलाई भट्किलो र विकृतियुक्त बनाउनु हुँदैन। हामी नेपालीले सबै चाड पर्वलाई संरक्षण र सम्मान गर्नुपर्छ भन्नुहुन्छ प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मा।
विभिन्न हामी जातिहरूले आफ्नो आफ्नो मौलिक परम्परा अनुसार मनाउने प्रचलन छ। यो हामी सबै नेपालीहरूको चाड पनि हो। आफ्नो जातीय पहिचान र जातीय मौलिक परम्परा, आफ्नो संस्कृति, वेशभूषाको संरक्षण गर्दै यसले मगर संस्कृतिको संरक्षण गर्छ भन्ने मलाई लाग्छ।
सामुदायिक रेडियो रोल्पाको रोल्पा खबरका लागि कमान सहयात्री रोल्पा।